And welcome back to my channel. If you guys are new viewers on my channel, then म चाहिँ रश्मि। अनि जतिजना पनि मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएकोहरू हुनुहुन्छ, तपाईहरुलाई चाहिँ म एकदम हार्टली thank you भन्न चाहन्छु। अनि होप यो लकडाउनको टाइममा चाहिँ तपाईहरु सबैजना आफ्नो आफ्नो घरमा चाहिँ सेफली नै बसिराख्नु भएको छ होला हैन। अनि आफ्नो आफ्नो स्किल्सहरू डेभलप गर्दै बसिराख्नु भएको छ होला। लाइक अब स्किल्सकै कुरा गर्नु पर्दाखेरि मेरो चाहिँ भिडियो एडिटिङ स्किल चाहिँ एकदमै पुवर रहेछ भनेर मलाई अहिले थाहा भयो हैन। लाइक अब भर्खर स्टार्ट गरेको च्यानल भएर पनि होला, युट्युबको भिडियोजहरू जब एडिटिङ गर्दासम्म ठिक हुन्छ अनि अपलोड गरिसकेपछि चाहिँ अलिकति साउन्ड चाहिँ अगाडि पछाडि हुने प्रब्लम भइरहेको छ। सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु है। सो आजको चाहिँ मैले भिडियो चाहिँ कुन टपिकमा लिएर आएको छु भनेर तपाईहरुले आज टाइटल नै थाहा पाइसक्नुभयो होला हैन। सो त्यो टपिक अनुसार नै त्यो कन्टेन्ट्सलाई मैले एक्सप्लेन गर्नको लागि चाहिँ सम पोइन्ट्सहरू चाहिँ मैले डायरीमा पनि टिप नोट गरेर राखेको छु। सो डायरी आज हेर्दै भन्छु होला, कुनै पनि कुराहरू चाहिँ म तपाईहरुलाई मिस गर्न चाहदिनँ। सो त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला। अनि तपाईहरुले जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, पक्कै पनि तपाईहरुले मेरो चाहिँ बडी ट्रान्सफर्मेसनको भिडियो पनि हेरिसक्नु भएको छ होला। If not then त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। प्रायः मैले भिडियोहरू बनाउँदै गर्दाखेरि अगाडि अगाडि बनाएको भिडियोहरूको पनि लिङ्कहरू मैले डिस्क्रिप्सन बक्समा राखिदिइरहेको हुन्छु। सो त्यहाँ गएर पनि चेक गर्नुहोला। अनि मैले चाहिँ मेरो त्यो वेट लस, मेरो बडी ट्रान्सफर्मेसनको भिडियो बनाउँदाखेरि चाहिँ आफ्टर एन्ड बिफोर गरेर अनि फुडहरू मैले खाने मिल्सहरू चाहिँ ऱ्यान्डमली नै राखिदिएको थिएँ त्यसमा हैन। किनभने त्यसमा पनि केही रिजनहरू छ हैन। I was एकदम अभियस कि मेरो एजले, मेरो हाइटले गर्दाखेरि मेरो वेट चाहिँ अलिकति ओभर वेट नै थिएँ। म 66 केजी थिएँ हैन। अहिले चाहिँ now I'm 49, म चाहिँ 66 केजी थिएँ हैन पहिला। सो जति प्रयास गर्दाखेरि पनि एकदम एक्सट्रिमली घट्यो भने hardly up to 60 KG चाहिँ जान्थ्यो हैन। अनि आफ्टर that 60 भन्दा तल त कहिले पनि नजाने कि, कहिले पनि नजाने। When I was on my weight loss journey start गर्दाखेरि म आफै पनि कन्फिडेन्ट थिएन नि त, भन्नाले I was not myself sure नि त मैले वेट ड्रास्टिकली लुज गर्छु भनेर हैन। सो त्यो फुटेजहरू, फोटोज, भिडियोजहरू पनि मैले राम्रोसँग लिएको थिएन। I was not even expect नै गरेको थिएन नि त मैले अब भिडियोज बनाउँछु अनि then body ट्रान्सफर्मेसनको भिडियो चाहिँ युट्युबमा अपलोड गर्छु, मैले सोचेको पनि थिएन कि कहिले पनि मैले वेट चाहिँ लुज गर्नै सकेको थिएन हैन। त्यो चाहिँ किन मैले नसकेको रहेछु, अप टु 60 त हुने, त्योभन्दा तल चाहिँ कहिले पनि नजाने, किन त्यस्तो भइरहेको रहेछ भनेर त्यति बेला मैले चाहिँ के के मिस्टेक्स गर्दो रहेछु भनेर अहिले मैले बल्ल मिस्टेक्सहरू मैले फाइन्ड आउट गर्न थालिरहेको छु। सो सेम मिस्टेक्स तपाईँहरूले पनि गर्नु भइरहेको छ कि भनेर चाहिँ मैले लाइक यस्तो यस्तो गर्नुहोस्, यो नगर्नुहोस् भन्ने विषयमा नै मैले यो भिडियो लिएर आएको छु हैन। वेट लस, मेरो बडी ट्रान्सफर्मेसनको भिडियो त्यो ऱ्यान्डमली पुट गरेको भिडियो भए पनि कतिजना साथीहरू चाहिँ त्यही भिडियो हेरेर पनि मोटिभेट हुनुभएको छ, इन्सपायर हुनुभएको छ हैन। मलाई एकदम अचम्म लाग्यो के त्यति हेरेर भए पनि उहाँहरू चाहिँ एकदम इन्सपायर हुनुभएर मलाई चाहिँ टिप्स एन्ड ट्रिक्सहरू मागिराख्नु भएको थियो हैन। सो खुसी पनि लाग्यो। त्यही भएर चाहिँ मैले धेरैजना साथीहरूले चाहिँ मलाई त्यसरी टिप्सहरू माग्दै गर्दाखेरि त म एउटा न्युट्रिसनिस्ट पनि होइन, डाइटिसियनिस्ट पनि होइन हैन। सो तर मैले एक्सपिरियन्स गर्ने कुराहरू मैले सेयर त गर्न सक्छु, मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गर्नु नगर्नु भनेर। तर पर्सनल्ली सबैलाई एउटै म्यासेज फरवर्ड गर्नुभन्दा एउटा युट्युब च्यानल नै ओपन गर्छु अनि एउटा मिडियम बनाएर यही मार्फत नै तपाईँहरूलाई मैले चाहिँ थ्रो गर्छु भनेर चाहिँ मैले यो च्यानल बनाएको हो हैन। सो तपाईहरुलाई भिडियो कस्तो लाग्छ प्लिज तपाईहरुको साथीहरूलाई, तपाईहरुको साथीहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आज चाहिँ मैले क्यालोरिजको बारेमा चाहिँ भिडियो बनाउँदैछु हैन। कतिजना साथीहरूले चाहिँ यस्तो चिप टपिकको बारेमा चाहिँ के भिडियो बनाएको होला पनि भन्नुहुन्छ होला, तर मैले चाहिँ जेरो लेभलको साथीहरूलाई देखि समेट्न खोजेको छु होइन। यहाँ कतिजना चाहिँ इभन what is calories भनेर पनि थाहा नहुने साथीहरू हुनुहुन्छ नि त होइन, तर उहाँहरू पनि वेट लुज गर्न चाहनुहुन्छ भने अब किन नभन्ने, किन सेयर नगर्ने मैले जानेको कुराहरू भनेर चाहिँ मैले यो भिडियो लिएर आएको छु है। प्लिज। अनि कतिजना मेरो साथीहरूले, बहिनीहरूले, भाइहरूले, इभन आन्टीहरूले होइन, भनौँ न म्यारिडहरूले पनि मलाई चाहिँ सोधिराख्नु भएको थियो के के खान्थ्यौ, के के गर्छौ, प्लिज टिप्सहरू देऊ भनेर होइन। अनि मैले अस्ति अस्तितिर मोमोजहरू बनाएर चाहिँ भिडियोहरू अपलोड गरिरहेको थिएँ। सो यस्तो खाना भन्दा दिदी प्लिज तपाईँको डाइट मिलहरू त्यसको रेसिपिजहरू सेयर गर्नु न भनेर भन्नुभएको थियो होइन। सो त्यो रेसिपीहरू नि मैले स्पेसिफिक कुनै फुडहरू बनाएँ भने मैले तपाईँलाई स्योर मैले तिनीहरू पनि सेयर गर्छु होइन। अनि योभन्दा अगाडि पनि मैले what I eat in a day in my life टाइपको भिडियो पनि बनाएँ होइन। अनि के के खान्छु, कसरी खान्छु, कति कुन कुन टाइममा खान्छु त्यो देखाइहालेँ तपाईँहरूलाई। यदि त्यो भिडियो पनि हेर्नुभएको छैन भने प्लिज तल चेक गर्नु होला डिस्क्रिप्सन बक्समा। अनि त्यसमा पनि मैले एक दिनको खाना त मैले राखेँ, तर एभ्री सिङ्गल डे मैले सेम मिल त खाँदिनँ नि त होइन। सो के के खान्छु, कसरी खान्छु भन्दा पनि एउटा क्यालोरिजको बारेमा तपाईँलाई आइडिया दियो भने अनि हाम्रो बडीहरूलाई, हाम्रो आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट बडी भएको मान्छेलाई चाहिँ कति क्यालोरिज चाहिन्छ भन्ने विषयमा नै तपाईँलाई अलिकति आइडिया दियो भने तपाईँहरू आफैले नै जेनेरेट गर्न सक्नुहुन्छ, आफैले नै आफ्नो लागि डाइट प्लानहरू क्रिएट गर्न सक्नुहुन्छ भनेर यो। अब टिप्सहरू कति माग्नुहुन्थ्यो साथीहरूले, अब टिप्सहरू माग्नु भए पनि मैले एउटा फ्याक्ट कुरा चाहिँ म के भन्छु भने I have never been to gym yet के। मैले चाहिँ होम वर्कआउट गरेर नै वेट लुज गरेको हो होइन। भन्नाले लाइक अब डान्स गर्ने, उफ्रिने, लाइक जुम्बाहरू त यतिको नर्मली नै गरिराखेकै हुन्छौँ होइन। I am talking about weight lifting है। अब मसल्स बिल्ड गर्नेहरूकोदेखि लिएर जिममा गएर मेसिन्सहरूसँग खेल्ने यताउति त्यो चाहिँ मैले कहिले पनि गरेको पनि छैन। होम वर्कआउटहरू नै गरेर चाहिँ मैले वेट लुज गरेको हो है। पहिला पहिला पनि हुन्थ्यो वेट लुज त, तर भने नि मैले अप टु 60 चाहिँ मजाले जान्थ्यो, त्योभन्दा तल म कहिले पनि घट्नै सक्थेन कि। अनि के मिस्टेक्सहरू मैले गरेर रहेछु भनेर त्यो बारेमा पनि म बताउँछु है। अनि मेन कुरा चाहिँ वेट लुज गर्नलाई चाहिँ not only workout है, वर्कआउटको चाहिँ तपाईँहरूलाई जम्मा 20% काम गर्छ वर्कआउटले। वेट लुजको लागि चाहिँ स्पेसल 80% भनेको त तपाईँहरूको डाइट नै हो। सो डाइट प्लानलाई नै एकदम फोकस गर्नुपर्छ तपाईँहरूले होइन। I mean त्यस्तो स्पेसिफिक डाइट प्लान्सहरू मैले पनि कुनै पनि फलो गरेको होइन। एज अस्तिको भिडियोमा पनि देखिहाल्नुभयो, मैले आफैले नै फुड क्यालोरिजहरू थाहा भएर गेन गरेर होइन, फुडको जुन म्याक्रोजहरू चाहिँ लर्न गरेर चाहिँ आफैले नै क्रिएट गरेर आफ्नो लागि खानाहरू बनाउने गर्छु होइन। सो कुनै पनि डाइट प्लान्सहरू मैले फलो गरेकै होइन होइन। तर मैले चाहिँ यसलाई चाहिँ के फलो गरेको भन्छु भने I just say it a calorie deficit diet चाहिँ हो कि। क्यालोरी डेफिसिट डाइट भन्नाले आफूले जति खाना खाइरहेको हुन्छ त्योभन्दा कम गर्ने, आफूले इन्टेक गरेको खानामा त्यो क्यालोरिजमा कम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ क्यालोरी डेफिसिट डाइट भन्छ। मैले चाहिँ फलो गरेको एक्चुअली त्यही नै हो है। तर अलमोस्ट 2 मन्थ्स जति चाहिँ मैले रिफाइन्ड ओइल अनि लाइक सुगर, रिफाइन्ड सुगर अनि कार्बोहाइड्रेट्स चाहिँ मैले अलमोस्ट 2 मन्थ्स चाहिँ मैले अभोइड नै गरेकै थिएँ है। पहिलाको सबभन्दा इनिसियल फेजको 2 मन्थ्समा चाहिँ। तर अहिले चाहिँ खान्छु मैले, किनभने हाम्रो बडीलाई चाहिँ प्रपर न्युट्रिसन चाहिन्छ। एभ्री मिलमा चाहिँ ब्यालेन्स डाइट, हामीलाई भाइटामिन्स, मिनरल्स होइन, प्रोटिन सबै कुराहरू चाहिन्छ नि त हाम्रो बडीलाई। सो त्यो कुरा पनि मैले फेरि अलिकति जान्दै गएँ एन्ड then त्यसपछि मेरो डाइटमा मैले सबै कुराहरू इन्क्लुड गर्छु अहिले चाहिँ। सो त्यस्तो स्पेसिफिक डाइट प्लान्सहरू मैले केही पनि फलो गरेकै होइन है। सो अहिले चाहिँ ब्यालेन्स डाइट फुड नै मैले एकदम मिलाएर खान्छु, सबै एनी सर्ट अफ फुड्स म चाहिँ खानु नै भन्छु तपाईँहरूलाई पनि होइन। मैले सबै खानेकुराहरू खान्छु, तर पोर्सन कन्ट्रोल गरेर खानुपर्छ भनेर भन्छु है। पोर्सन कन्ट्रोल चाहिँ एकदम गर्नै पर्छ, किनभने it is not a joke नि त होइन, यो एउटा जोक होइन नि त। म 66 केजी थिएँ and now I am 49 भनेपछि त लुजिङ 20 किलोज, 20 भन्दा पनि ओभर त्यत्रो किलोज घटाउन त it's not like a joke नि त होइन। सो कति मेहनत गर्नुपर्छ होइन त्यो वेटहरू लुज गर्नलाई। सो मैले चाहिँ पोर्सन कन्ट्रोल गरेर खान्छु अहिले, एकदम सबै खानेकुराहरू खान्छु। अलिकति बिग फ्यामिली भएको घर हुन्छ कसैको होइन, कोही म्यारिडहरू हुन्छ, हाउसवाइफहरू, आफ्नो लागि एक्स्ट्रा छुट्टै खानाहरू बनाएर खान नसक्ने त्यो कन्डिसन्सहरू पनि हुन्छ नि त होइन, अलिकति गाह्रो भएको अवस्था पनि हुन्छ। वेट लुज गर्न चाहनुहुन्छ तर आफूलाई छुट्टै गराउन नसक्ने खाना, त्यस्तो प्रब्लमहरू पनि हुन्छ नि त। सो तपाईँहरूको नर्मली जे खाना पाक्छ किचनमा त्यसैलाई नै पोर्सन कन्ट्रोल गरेर खानुहुँदा पनि वेट लस चाहिँ स्योर हुन्छ तपाईँहरूको है। सो आज चाहिँ अब तपाईँहरूले आफ्नो आफ्नो बडीलाई कति कति चाहिन्छ क्यालोरिज भनेर त्यो बारेमा म भन्छु। अब चाहिँ ढिला नगरिकन होइन, क्यालोरी क्यालकुलेट गर्ने कसरी त आफ्नो लागि अनि कसरी बर्न गर्ने भन्ने कुरा चाहिँ म भन्छु होइन। एन्ड वान मोर थिङ है, आजकल कति डाइट प्लान्सहरू युट्युबमा हामीले देखिने गर्छौँ, लाइक अब 3 डे मिल प्लान्स भन्छ, 7 डे डाइट प्लान्स भन्छ होइन, च्यालेन्ज जस्तै कि अब एक डाइट भन्छ, अब एक दिनभरि नै, एक दिनभरि मात्रै होइन, कति दिनको अब डाइट च्यालेन्ज हुन्छ त्यो होइन, त्यति दिनसम्म एग मात्रै खाने अरे कि। एन्ड लिक्विड डाइट्स भन्ने हुन्छ, लिक्विडी आइटम्सहरू मात्रै खाने अरे क्या, सोलिड आइटम्स केही पनि नखाने, लिक्विड लाइक जुसहरू मात्रै, सुपहरू होइन, त्यस्तो मात्रै खाने अरे। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने त्यस्तो डाइट्सहरू चाहिँ प्लिज फलो नगर्नुहोस् होइन, किनभने हाम्रो बडीलाई चाहिँ एकदम वेल ब्यालेन्स्ड डाइट भएको फुड चाहिन्छ नि त होइन, भन्नाले एभ्री न्युट्रियन्स हाम्रो बडीलाई एकदमै चाहिन्छ है। सो त्यस्तो डाइट प्लान्सहरू फलो गर्ने अनि खाने नखाने आफूलाई स्टार्भ गराएर राख्ने भयो भने त वेट लुज त जसरी नै गर्नुहुन्छ नि होइन। तर अहिले चाहिँ वेट लुज गर्ने हो मैले, अनि फेरि खाने हो, धेरै बढे पनि के भएर फेरि डाइटिङ गर्छु, फेरि खाँदिनँ अनि फेरि लुज गर्छु भन्ने साथीहरूलाई त म केही भन्न सक्दिनँ होइन। तर those who want to lose your weight अनि त्यो लुज भएको वेटलाई पनि फेरि मेन्टेन गराइराख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ मैले भन्न खोजेको हो होइन। सेम मिस्टेक्स मैले पनि गरिरहेको थिएँ पहिला पहिला, हार्डली 60 केजीसम्म चाहिँ लुज गर्न सक्ने, अनि त्योभन्दा फेरि बढिहाल्ने कारण चाहिँ मैले चाहिँ एक्चुली डाइटिङ होइन फास्टिङ गरिरहेको रहेछु कि। So guys, make sure you are not fasting है। तपाईँहरू चाहिँ वेट लस जर्नीमा तपाईँहरूले चाहिँ फास्टिङ गरेको होइन भनेर चाहिँ सेयर गर्नुहोस्, किनभने कतिपय मान्छेहरूलाई थाहा पनि हुँदैन कि अब कतै खाना केही खाना खाना परिरहेछ भने चाहिँ यो त डाइटिङमा छ, खाँदैन यसले त भनेर भन्छ क्या। भन्नाले मान्छेहरूलाई थाहा हुँदैन dieting and fasting are two different things guys है। अब हामीले डाइटिङ भन्नाले एभ्री सिङ्गल फुडमा चाहिँ म्याक्रोजहरू हामीले काउन्ट गरेर ब्यालेन्स डाइट बनाउनु पर्छ नि त होइन, त्यसलाई डाइटिङ भन्ने हो। अनि वान मोर थिङ चाहिँ तपाईँहरूलाई के थाहा हुनुपर्छ भने fitness is not a destination, it's a long journey के होइन। यो भनेको त तपाईँको एउटा चेन्ज रुटिन हो नि त, चेन्ज लाइफ स्केड्युल, तपाईँले चेन्ज गर्नुभएको लाइफ स्टाइल, तपाईँले कसरी जिउनुहुन्छ, अब अगाडिको दिनमा कसरी बस्नुहुन्छ, कसरी खानुहुन्छ, त्यही नै हो फिटनेस भनेको त होइन। अब यति घटेँ, अब भयो मलाई पुग्यो, अब फेरि खाने हो भनेर त हुँदैन। सो तपाईँहरूले चाहिँ त्यसरी त्यस्तो टाइपको डाइट प्लान्सहरू फलो गर्नुभयो भने फेरि त्यही नै हो, पहिला जति हुनुहुन्थ्यो त्योभन्दा डबल पनि हुनसक्छ। त्यही भएर त्यो मिस्टेक्सहरू चाहिँ नगर्नुहोस् होइन, किनभने हामीले त्यस्तो डाइटहरू फलो गऱ्यौँ भने अब अलिकति घट्दासम्म कति दिनसम्म हामीले च्यालेन्ज गरेको छ होइन, कति दिनसम्म हामीले च्यालेन्ज गरेको हुन्छ, अप टु that त अभियसली वेट त लुज भइहाल्छ। अनि त्यसपछि के त ब्याक टु अगेन our त्यही इटिङ ह्याबिट्समै ब्याक हुन्छौँ कि। सो फेरि खान थाल्छौँ, अनि त्यसपछि फेरि वेट त गेन हुने नै हो नि त होइन। सो त्यो एउटा मिस्टेक चाहिँ नगर्नु होला। वेट लुज गर्न मात्रै होइन, मैले चाहिँ वेट लुज गरिसकेको, त्यो लुज भइसकेको वेटलाई चाहिँ मेन्टेन कसरी गर्ने, अनि being in a Nepali community हामीले चाहिँ अब कसरी चाहिँ हाम्रो खानाहरूमा पोर्सन गर्ने भनेर चाहिँ मैले तपाईँहरूलाई यो आइडिया दिनको लागि हो है। अब चाहिँ म तपाईँहरूलाई क्यालोरीको बारेमा भन्छु होइन। How much calorie, exact number of calories हामीले आफ्नो लागि कसरी क्यालकुलेट गर्ने त वेट लसको लागि होइन। त्यसको लागि चाहिँ तपाईँहरूको स्पेसिफिक गोल, तपाईँहरूको हाइट, तपाईँको वेट, अनि एजले चाहिँ डिफर गर्ने हो, डिटरमाइन गर्ने हो होइन। एन्ड जेन्डर, तपाईँको हाइट, वेट, एज, जेन्डर अनि यो स्पेसिफिक गोलले चाहिँ डिफर गर्ने हो, so that you can get your exact number of calories है। So let's move on step one. Step वानमा चाहिँ स्टेप वाइज तपाईँहरूलाई भन्छु होइन। Calculate your BMR, basal metabolic rate. यो BMR भनेको चाहिँ के हो भने how many calories your body burns while being on coma भन्छ क्या। भन्नाले इभन एक्स्ट्रा एक्टिभिटिजहरू नगरिकन, even not brushing our teeth होइन, even not blinking our eyes, like हुन्छ नि बाहिरको एक्सटर्नल एक्टिभिटिज हामीले के पनि नगरिकन बडीले भित्र हाम्रो फङ्सन्सहरू जति पनि रन गरिरहेको हुन्छ नि, हो त्यो रन गर्दाखेरि पनि हाम्रो बडीभित्र क्यालोरिजहरू चाहिँ बर्न भइरहेको हुन्छ। बडीले चाहिँ त्यो रन गर्ने प्रोसेसमा चाहिँ क्यालोरी बर्न गरिरहेको हुन्छ होइन। सो त्यो बर्निङ क्यालोरिजलाई चाहिँ तपाईँको BMR भन्छ है। अनि I have already said त्यो यो चाहिँ हजुरहरूको हाइट, वेट, एज, जेन्डरले चाहिँ डिटरमाइन गर्ने हो अनि तपाईँको स्पेसिफिक गोलले होइन, लाइक अब कति क्यालोरी बर्न हुन्छ भनेर एक्ज्याक्ट नम्बर अफ क्यालोरिज चाहिँ त्यहाँबाट थाहा हुने हो। यो exact number of calorie calculate गर्ने फर्मुला पनि छ मसँग, तर यो फर्मुला चाहिँ I mean त्यो फर्मुला चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले डायरीमा पनि नोट गरेर राख्न सक्नुहुन्छ होइन। तर आज चाहिँ for easy steps just go for a website to check your BMR।
तपाईँहरूलाई चाहिँ म मेरो फोन स्क्रिन देखाउँछु। यसरी गुगलमा जानुहोस्, BMR calculator type गर्नुपर्छ। म चाहिँ मेरो आफ्नै इक्जाम्पल दिन्छु। यसमा चाहिँ कोही पनि मान्छेको इक्वल BMR चाहिँ हुँदैन। सो तपाईँहरू पनि आफ्नो फोनमा क्यालकुलेट गर्नुहोस् आफ्नो आफ्नो BMR। यो भनेको चाहिँ हामी इभन सुत्दाखेरि पनि बर्न भइराख्ने नम्बर अफ क्यालोरिज हो है। अनि यो क्यालकुलेटरमा चाहिँ तीनवटा युनिट्स दिएको हुन्छ क्यालकुलेट गर्ने अप्सन्सहरू। म चाहिँ यसमा मेट्रिक युनिट नै युज गर्छु यसमा चाहिँ। अनि त्यसमा चाहिँ मेरो age, gender, height, weight input गर्नुपर्छ। एज र जेन्डर त भइहाल्यो। हाइट चाहिँ सिएममा, सेन्टिमिटरमा एक्ज्याक्टली मलाई थाहा भएन, सो म यसमा चाहिँ यसलाई चाहिँ म कन्भर्ट गर्न लाग्छु। मेरो हाइट चाहिँ यसमा इनपुट गर्दाखेरि 5.1लाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्दा 155.44 हुँदो रहेछ। अनि यो हाइटलाई चाहिँ मैले यता आएर इनपुट गरिदिन्छु। त्यसपछि चाहिँ हामीले वेट पनि इनपुट गर्नुपर्ने हुन्छ। अहिलेको रिसेन्ट वेट मेरो चाहिँ 49 मैले इनपुट गरेँ। त्यसपछि क्यालकुलेट गर्दाखेरि चाहिँ यसले रिजल्ट देखाइदिन्छ। BMR चाहिँ मेरो 1171 क्यालोरिज हुँदो रहेछ पर डेमा मेरो बडीले बर्न गर्ने विदाउट डुइङ एनिथिङ।
सो अब चाहिँ मैले टोटल क्यालोरिज एक्ज्याक्टली कति बर्न गर्ने रहेछु त मैले इन्क्लुडिङ मेरो एक्सटर्नल एक्टिभिटिज है, लाइक यताउता हिँड्ने डुल्ने काम गर्ने हुन्छ नि, लाइक पकाउने, मोबाइल चलाउने, घर सफा गर्ने, यस्तै कि ब्रस गर्ने, नुहाउने, प्लस मैले वर्कआउट पनि गर्छु त्यो एड गरेर है। So now let's move towards step 2, calculate your TDEE, total daily energy expenditure. यो भनेको चाहिँ हजुरहरूको BMR plus extra activities गरी बर्न भएको क्यालोरिज फाइन्ड आउट गर्ने हो। अब चाहिँ लाइक अब हजुरहरूले आफ्नो BMR लाई हजुरहरूको एक्टिभिटी फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। एक्टिभिटी फ्याक्टर्स भनेको चाहिँ हप्तामा तपाईँले कहिलेकाहीँ मात्रै वर्कआउट गर्नुहुन्छ भने 1.2 ले मल्टिप्लाई गर्नुहोस्। हप्तामा 1 देखि 3 दिनसम्म वर्कआउट गर्नुहुन्छ भने 1.375 ले मल्टिप्लाई गर्नुहोस्। हप्तामा 3 देखि 5 दिनसम्म चाहिँ वर्कआउट गर्नुहुन्छ भने 1.55 ले मल्टिप्लाई गर्नुहोस्। हप्तामा 6 देखि 7 दिनसम्म चाहिँ वर्कआउट गर्नुहुन्छ भने 1.725 ले मल्टिप्लाई गर्नुहोस् तपाईँको BMR लाई।
मेरो चाहिँ 1171 BMR लाई इन्टु मैले चाहिँ 1.55 ले मल्टिप्लाई गर्दाखेरि मेरो TDEE चाहिँ 1815.05 आउँदो रहेछ।
हजुरहरूले पनि आफ्नो TDEE निकाल्नुहोला, त्यसपछि मात्र बल्ल हामीले कति खाने कति क्यालोरी इन्टेक गर्ने भनेर थाहा पाउन सक्छौँ। So now let's move towards step 3, determine your calorie goal. अब सिम्पल यसरी बुझ्नुहोस्, तपाईँले TDEE जति आएको छ त्यो नम्बर बराबरको हजुरहरूले खाना इन्टेक गर्नुभयो भने अहिले जति वेट छ त्यतिमा मेन्टेन भइरहन्छ।
यदि तपाईँहरूले TDEE भन्दा फुड इन्टेक बढी गर्नुभयो भने अभियसली वेट गेन हुन्छ।
So now for losing weight हजुरहरूले TDEE बाट क्यालोरी डेफिसिट गर्नुपर्ने हुन्छ। That means जति TDEE आएको छ त्योभन्दा around 300 to 500 less calories intake गर्नुपर्छ। कति क्यालोरी घटाउने भनेर चाहिँ हजुरहरूमा डिपेन्ड गर्छ, सो that weight loose हुने प्रोसेस चाहिँ ढिलो चाँडो हुने हो।
अनि तपाईँहरूले चाहिँ नि आफ्नो खानामा पोर्सन कन्ट्रोल गर्नुहोस् होइन। दिनमा जति खाना खानुहुन्थ्यो त्यसलाई बरु 2-3 टाइम्सको लागि पोर्सन डिभाइड गर्नुहोस् अनि बरु 2-2 आवर्सको ग्यापमा खानुहोस् होइन। अनि make sure to drink lot of water. एक दिनमा चाहिँ होइन, मैले चाहिँ 4 देखि 5 लिटर पानी चाहिँ एक दिनमा खाइसक्छु। तपाईँहरूले पनि लाइक पर आवर 1 ग्लास जति तपाईँहरूले खानुभयो भने चाहिँ एउटा हेबिट नै बस्छ। तपाईँले एटलिस्ट 3 to 4 litre पानी तपाईँहरूले खान सक्नुहुन्छ पर आवर एक ग्लास पानी, 1 ग्लास पानी चाहिँ खाने बानी गर्नुभयो भने होइन। हाम्रो क्रेभिङ्स पनि हटाउँछ होइन। हामीलाई भोक लागेको हो कि अब पानी तिर्खा लागेको हो भनेर नि हाम्रो बडीलाई थाहा हुँदैन कि। जस्ट मैले इक्जाम्पल पनि दिन्छु तपाईँहरूलाई। लाइक अब हामीसँग चाहिँ एउटा एप्पल छ, 1 होल एप्पल होइन, and ask to yourself के, तपाईँले आफ्नो बडीलाई नै सोध्नुहोस्, if I could eat this whole apple or not भनेर। त्यो पुरै एप्पल तपाईँहरूले खान मन छ भने चाहिँ your body is like craving for that apple है, त्यो खानुहोस्, इन्जोय गर्नुहोस् त्यो एप्पल। If not, तपाईँले चाहिँ आधी मात्रै खान सक्छु होला भनेर भन्नुभयो भने चाहिँ you're not hungry actually. तपाईँहरूले चाहिँ पानी खानुहोस् होइन, तपाईँको क्रेभिङ चाहिँ हराउँछ। जस्ट एउटा सानो इक्जाम्पल होइन, हामीले चाहिँ कति प्रायः त्यस्तै नै गरिरहेको हुन्छ कि, त्यसैलाई नै मिस्टेक भन्छु म चाहिँ होइन। ओभर it त्यही कारणले गर्दाखेरि हुने हो है। हाम्रो कति पेट अगाइरहेको हुन्छ अनि मुख चाहिँ मिठो भयो भनेर कति खानेकुराहरू हामीले ओभर खाइरहेको हुन्छ नि त। सो त्यही ओभर इटिङले गर्दाखेरि चाहिँ हामीले क्यालोरिज जति लिनुपर्ने हो, जति इन्टेक हुनुपर्ने हो, अनि एक्सेस क्यालोरिज हामीले लिइरहेको हुन्छ। अनि त्यो एक्सेस क्यालोरिज त बडीले के गर्छ, obviously fat as a fat नै स्टोर गरेर राखिदिन्छ नि त होइन। अनि then त्यसपछि पेट लाग्ने अनि बोसो लाग्ने, त्यही नै हो कि प्रब्लम भनेको नै त्यही नै हो होइन। So guys, make sure to drink lot of water per day होइन। वाटरले चाहिँ हाम्रो के गर्छ भने एकदम मेटाबोलिजममा नि हेल्प गर्छ अनि फ्लस आउट हुन नि एकदम राम्रोसँग हेल्प गर्छ, क्रेभिङ्स पनि हटाउँछ होइन। सो पानी चाहिँ एकदम पिउनुहोस् तपाईँहरूले। अब हामीले चाहिँ हाम्रो बिएमआर पनि, नम्बर अफ क्यालोरिज बिएमआर पनि निकाल्यौँ, अनि त्यसपछि टोटल टिडिई पनि निकाल्यौँ, नम्बर अफ क्यालोरिज पनि निकाल्यौँ। अब हामीलाई थाहा भइसक्यो कति क्यालोरिज हामीले दिनमा खाने लिने भनेर, इन्टेक गर्ने भनेर। तर कुन फुडमा कति क्यालोरिज हुन्छ भनेर थाहै छैन। अनि कसरी थाहा हुन्छ त नि यति क्यालोरिज हामीले खाइरहेछौँ भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ you must Google about food calories के। तपाईँहरूलाई फुडको बारेमा चाहिँ थाहा हुनैपर्छ, लो क्यालोरिज फुडहरूको बारेमा तपाईँहरूले हेर्नुभयो भने कुन कुन फुडमा कति क्यालोरिज हुन्छ भनेर थाहा हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो डाइट प्लानमा आफैले नै इन्क्लुड गर्न सक्नुहुन्छ, कुन फुड खाने कुन नखाने, के खाने के नखाने। मलाई भनी सोधिराख्नुभन्दा, यो यो बनाएर देखाऊ भन्नुभन्दा तपाईँहरूले आफ्नो फुडको मेन्यु आफैले नै तयार पार्न सक्नुहुन्छ।
एन्ड होइन।
तपाईँहरू चाहिँ एकदम भोक लाग्ने गरी नबस्नु होला। दिनमा चाहिँ 4 to 5 times खानुपर्छ खानाहरू चाहिँ होइन। एकदम मिनिमम पोर्सनमा चाहिँ खाइराख्नुपर्छ। हाम्रो बडीलाई चाहिँ एकदम मिनिमम पोर्सनमा खायो भने चाहिँ बडीलाई पनि अलिकति सजिलो हुन्छ भित्र फङ्सन्सहरू रन गर्नलाई होइन। So try to divide your meals, 5 meals each day होइन। मैले तपाईँहरूलाई देखाएँ नि त, मैले दिनमा 5 चोटि त नर्मल्ली 4-5 चोटि त मैले खाइरहेकै हुन्छु होइन। सो त्यसरी नै खानुपर्छ, पानी चाहिँ एक्सेस पिउनुपर्छ। अनि तपाईँहरूले चाहिँ क्यालोरी डेफिसिट डायट पनि फलो गरिराख्नु भएको छ। अनि पानी पनि एकदम लट्स अफ वाटर पनि तपाईँले ड्रिङ्क गरिराख्नु भएको छ, तर पनि वेट लुज गर्न तपाईँहरूलाई गाह्रो भइरहेछ भने जस्ट थिङ्क अबाउट एक्सटर्नल, अब हुन्छ नि एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि तपाईँले ध्यान दिइराख्नुपर्ने हुन्छ। वर्कआउट कति गर्नुहुन्छ होइन। अनि हाम्रो sleeping habits minimum 6 to 7 hours चाहिँ हामीले सुत्नै पर्छ। स्लिपिङ हेबिट्सले पनि हाम्रो हर्मोन लेभललाई चाहिँ डिरेक्टली एफेक्ट गरिरहेको।